मदन दाईलाई जिताउनु थियो, जिताउन पाएँ, त्यही नै ठिक।
को हो यो?
हजुर,
हो?
17 वर्षपछि यो 17 गते बनेको, मेरो पनि 17 वर्षपछि कमब्याक हो। पोस्टरमा फोटोहरू देखिरहेछ, एज अ डाइरेक्टर सबैले चिन्नु भएको थियो र माया गर्नुभएको थियो, एप्रिसिएट गर्नुभएको थियो। एज अ कलाकार पनि धेरै पछि गीत सत्य र छक्का पन्जा छक्का पन्जा दुईमा माग्नेको बुढी, अहिले घरलेको बुढी। फेरि आउँछ नि, किनभने अब त्यही त
हामी त झन् स्थायी जोडी भयो, आइहाल्यो। त्यो त हामी चलचित्रमा पनि हुनसक्छ, चलचित्रमा पनि हामी एउटा छुट्टै विषयमा काम गर्न सक्छौँ। एकचोटि हामी चाहिँ
हामी दुईजना त छँदैछ नि, अरूहरूमा गरेर पनि तपाईँले सुट गराउने हो त।
हामी त मेकर्स जोडी हो नि, मेकर्स जोडी हो।
प्रतिक्रिया छ। म चाहिँ अब सुटिङ पछि आजै हेरेँ फर्स्ट टाइम, बडा रमाइलो छ। बोर भन्ने रुन त सिनै छैन नि।
अलिकति रमाइलो कुरा सुनाइदिनु न त सुटिङको। त्यसो भए त्यो माथि जाँदा कस्तो फिल भयो? ट्र्याक्टर
ए त्यो चाहिँ नि एउटा सुटिङ गर्दाखेरि रमाइलो घटना के थियो भने त्यो सिमानाबाट भित्र थियो गाउँ, अनि त्यो डोजर पनि आयो, क्रेन त्यो हाम्रो ट्र्याक्टर उठाउने सबै आयो, रेडी भयो।
बुम उल्टै राखेको छ। अँ भन्नु।
त्यो मेरो धोती ओढाउनु पर्ने, अनि त्यो धोती ओढाउनको लागि चाहिँ नि फ्यान चाहिने, फ्यान पनि थियो 4-5 वटा, तर त्यसले त एउटा धोतीको छेउ पनि हल्लिएन।
ला।
त्यहाँबाट अनि गएर एउटा नेपाल केबलबाट मैले फ्यान लिएर आएँ। त्यो फ्यान फेरि कस्तो भयो रहेछ भने थ्री फेज लाइनबाट मात्रै चल्ने, तर लकिली त्यो जुन लोकेसन हामीले गर्थ्यौँ त्यो चाहिँ नि ठ्याक्क सडक पारी एउटा धान मिल रहेछ, त्यहाँबाट लाइन तानेर त्यसरी गरियो। बडा दिनभरि त्यसैमा लाग्यो भने आकाशमाथि नै सुटिङ भयो, सबै छोडेर रमाइलो भएको थियो एकदम।
हजुर, दाइलाई सुटिङको भ्याइ नभ्याइ चाहिँ शुभकामना।
Thank you.
Thank you.
यहाँ बुम उल्टै राखेको छ क्या, लगाइरहेको छ एकदम हिरो, हिरोइनलाई बचाउने हिरो।
राम्रो लागिरहेको छ। सबभन्दा ठुलो चाहिँ पब्लिक रेस्पोन्स हो होइन। अब म चाहिँ कहिले पनि आफ्नो सिनेमाबाट सेटिस्फाइड हुन्न, मतलब कहीँ न कहीँ कमजोरी त भइ नै हाल्छ, तथापि प्याकेजमा पब्लिकले जुन किसिमको रेस्पोन्स छ त्यो ह्याप्पी छु सिनेमाको लागि। बाँकी मलाई पर्सनली पनि मान्छेले इमेज अलिकति चेन्ज हुने खालको रोल गर्न पाएको छु, त्यसले गर्दा ह्याप्पी छु।
हजुर, शुभकामना हजुरहरूलाई।
हस्, thank you सबै।
दाइ एउटा क्वेसन, जस्तो यो अब तपाईँहरूले जस्तो सोसियल मेसेज पनि दिन खोज्नु भएको छ, सटायर पनि छ होइन, तर जस्तो एउटा त्यो नेता हाम्रो देशमा जुन एउटा प्रवृत्ति छ नि, नेता चाहिँ लास्टमा 12 करोड चाहिँ भ्रष्टाचार गरेर पनि बचेकै देखियो, अथवा यो हाम्रो रियलिस्टिक स्टोरी हाम्रो जुन सोसाइटीमा भइरहेको छ त्यही देखाउन खोज्यो हो कि पनिस भइदिएको भए हुन्थ्यो भने
हजुर, त्यो चाहिँ यसो आज भ्रष्टाचार गऱ्यो भने मुद्दा सुद्धा चल्दा ओर्दा जेल जाँदाखेरि त 10 वर्ष त लागिहाल्ला नि।
अब भनेपछि
होइन, मतलब त्यो प्रोसेसहरू लामो छ होइन। अब म त्यसको अब अदालती प्रोसेसहरूको बारेमा बोल्न चाहन्न, तर अब के छ भने सकेसम्म अपराधीले उन्मुक्ति नपाओस्, एटलिस्ट कानुनी रूपमा पनि त्यो दोषी नठहरे पनि समाजको नजरमा त त्यो प्रब्लम भयो नि त्यसलाई।
हो
अब यो यसरी दिनुपर्छ र बिस्तारै यसरी सिनेमाले, सङ्गीतले अथवा साहित्यले त्यो चिज ठिक गर्दै लान्छ होला।
जस्तो सोसियल मेसेज दिँदाखेरि अब अहिले हामी युट्युबर्सहरू होइन, हामीलाई पनि सटायर गर्नुभएको छ, तर अलिकति यो पर्सनल अट्याकमा गएन भन्ने लाग्दैन दाइ? अलिकति
होइन, पर्सनल यस्तो छ, यसलाई त्यसरी समग्र नलिनु। एक त युट्युबरको राम्रो चिजहरू पनि देखाएको छ, त्यसले अन्जानमा गरे पनि त्यसले सोसाइटीको लागि राम्रो काम पनि गरिरहेको छ कारण चाहिँ त्यो त्यस कारण सबैको प्रब्लम छ।
छ सर,
हामी कलाकारमा पनि राम्रो कुरो पनि छ, प्रब्लम पनि छ, तपाईँहरू पत्रकारमा पनि राम्रो कुराहरू पनि छ, केही ड्रब्याकहरू पनि छ। यो दुइटालाई मिलाएर उठाएको छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you.
हस्, thank you.
है
भाग।
प्रियंकाजीले युट्युब नै बन्द गराइदिनु जस्तो छ, यहाँ गराइदिनुहुन्छ जस्तो छ। कस्तो लागिरहेछ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? युट्युब च्यानल सबै बन्द गराइदिनुहुन्छ जस्तो छ भने नि।
एकदमै राम्रो रेस्पोन्स पाइरहेछ। आज अब ओपनिङ डे, आज बल्ल फ्राइडे नै मै छौँ हामी अहिलेसम्म। स्याटरडे त हामी पुगेकै छैनौँ जुन हलिडे हो, तर आज पनि एकदमै राम्रो रेस्पोन्स छ। हाफ डे मात्रै भएछ अहिलेसम्म, तर एकदमै दर्शकको साथ पाइरहेछ, सो एकदम राम्रो लागिरहेछ।
कुन पार्टलाई अलिकति बढी चाहिँ तपाईँको मन पराइएछ?
गुड पार्ट यो फिल्ममा भन्नै मिल्दैन। मलाई के लाग्छ भने यो चाहिँ सम्पूर्ण कलाकारहरू जति पनि हुनुहुन्छ उहाँलाई ब्यालेन्स्ड वेमा चाहिँ प्रदीपजीले जसरी फिल्म बनाउनु भएको छ नि, तपाईँले एउटा पनि पात्र निकालिदिनु भयो भने यो फिल्म अपुरो लाग्छ। सो यो चाहिँ एकदमै पहिला तपाईँहरूलाई अब इक्जाम्पल दिनु पऱ्यो भने चाहिँ बलिउडमा पनि एक जमानामा त्यो हम आपके कौन, हम साथ साथ है यस्तो टाइपको फिल्महरू आउँथ्यो नि, त्यो प्रकारको पारिवारिक फिल आउँछ यो मुभी हेर्दाखेरि चाहिँ। सो यो नयाँ ट्रेन्ड हो I think Nepali इन्डस्ट्रीमा जुन यो मुभीले स्टार्ट गर्छ होला भर्सक मलाई लागिरहेछ, जहाँ चाहिँ एउटा कम्प्लिट फ्यामिली ड्रामालाई पनि रुचाइदिनुहुन्छ होला दर्शकले मेरो विचारमा।
आँखामा आँसु पनि देखिरहेको थिएँ होइन, यो खुसीको आँसु। फर्स्ट टाइम आज हलमा मुभी हेर्नुभयो र तपाईँले?
हलमा त अब आजै रिलिज भएको हो, सो म बिहान होइन बिहान पनि मैले कृष्णमा हेरिसकेँ, तर पनि यो एउटा ओभरवेल्मिङ फिल चाहिँ जाँदैन रहेछ।
भन्नाले अघि भर्खर।
यत्रो वर्ष भइसकेँ, जहिले पनि फिल्म रिलिज हुने बेलामा चाहिँ म यस्तै हुन्छु, एक दिन अगाडिदेखि एकदमै आत्तिएको जस्तो, के भएको के भएको जस्तो, भोक नलागेको जस्तो, अब यो फिल्ममा भयो नेक्स्ट फिल्ममा हुँदैन होला भन्छु, फेरि हुन्छ, जहिले पनि भइरहेको रहेछ यस्तो।
तर हामीले प्रियंकाजी मुभी हेर्न जाँदा या कहीँ जाँदाखेरि आयुष्मानजीलाई किन ल्याउनु भएन जस्तो फिल हुन्छ होइन? सँगै बिहान हेरिसक्नुभयो या उहाँसँग हेर्न पाउनु भएको छैन?
होइन, उहाँको आफ्नो प्रोफेसनल लाइफ छ, मेरो आफ्नो छ, र मेरो फिल्म रिलिजमा उहाँ हुनैपर्छ भन्ने जरुरी छैन, मलाई लाग्दैन। उहाँ र मैले जब भ्याउँछौँ हामी सँगै हेर्छौँ।
हजुर, के छ?
जस्तो तपाईँले यो आफ्नो रोल छ नि, तपाईँको जुन इन्सपेक्टरको रोलमा हुनुहुन्छ, पहिलोचोटि गर्नुभएको, तपाईँलाई पनि थाहा छैन, सबैलाई थाहा छैन, आफैले हेरिरहँदाखेरि चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
मलाई त एकदमै रमाइलो लाग्यो। मैले फर्स्ट टाइम गरेँ हो, एक्सन पनिमा पनि देख्नुहुन्छ मलाई, मेरो एक्सन पनि फर्स्ट टाइम हो। सो दर्शकले पनि रुचाइदिनु भयो, सुहाएको छ भन्नुभयो र एउटा नयाँ चिज गर्दाखेरि यसरी अप्नाइदिनु भयो या क्यारेक्टरमा फिट देखेको छ भन्यो भने चाहिँ त्यो जस्तो ठुलो कुरा केही हुँदैन सायद कलाकारको लागि।
अब यो क्यारेक्टरले कतिको निरन्तरता पाउने हो? अरू अरू फिल्ममा पनि यो क्यारेक्टर निरन्तरता पाउँछ कि पाउँदैन तपाईँको हिसाबले चाहिँ?
अब त्यो त रोल अनुसारको हुन्छ होइन। म चाहिँ जहिले पनि आफ्नो करियरमा भेराइटी ल्याउन खोजिरहेको छु, विभिन्न विभिन्न प्रकारको रोलहरू गर्न मन लाग्छ र गरी पनि रहेको छु। सो अब हेर्दै जाउँ, मेबी पुलिस नभएर कुनैमा अब गुन्डिनी भएर आउँछ होला, कुनैमा के भएर आउँछ होला, तर पक्कै पनि एउटा यो फाइटको एस्पेक्ट जुन छ नि त्यो रमाइलो लाग्यो यो फिल्ममा गर्दाखेरि। सो पक्कै पनि पछि पनि देख्नु चाहिँ हुन्छ, अवश्य पनि देख्नुहुन्छ एउटा फाइटको एस्पेक्ट।
जस्तो युट्युबर्सलाई अलिकति तपाईँहरूले त्यो सटायरिकल्ली हान्नु भएको छ होइन, त्यसलाई चाहिँ कसरी लिने? अलिकति पर्सनल जस्तो फ्यामिलीको कुराहरू पनि भित्रभित्रको कुराहरू पनि चाहिँ त्यो रिभिल भएको छ त्यसमा चाहिँ। तर अहिले युट्युबर्सहरूले त्यो हदसम्म त गएर गरेका छैनन्। हुन त युट्युबर्सहरू आफैमा सही छन् भन्ने त होइन,
होइन, यो कसैलाई औँला उठाएको होइन, अब त्यो त तपाईँहरूले हेर्ने नजरिया हो। तपाईँहरूले यसलाई चाहिँ एकदमै ल व्यक्तिगत रूपमा हामीलाई अट्याक गर्यो भनेर हेर्नुहुन्छ भने त्यो तपाईँको आफ्नो पर्सनल पोइन्ट हो होइन।
होइन सटायरिकल वेमा मात्रै बुझ्या हो।
होइन, सटारिकल चाहिँ किन हो भन्दाखेरि हो, टेक्नोलोजी यति इजी भएको छ अहिले कि जसले पनि मोबाइल खोलेर भिडियो खिचेर ब्लगर या युट्युबर बन्न सजिलो छ होइन। यो फिल्मको चाहिँ सानो मेसेज जुन यतातिर ढल्किन्छ त्यो चाहिँ के हो भने युज गरौँ, मिसयुज नगरौँ मात्र हो। किनभने मिसयुज गर्दाखेरि तपाईँले ब्लगिङलाई, इन्टरनेटलाई भनौँ या भिडियो मेकिङलाई जुन प्रकारले देखाइएको छ जुन यो फिल्ममा गर्छ त्यसरी गर्दाखेरि चाहिँ कन्सिक्वेन्सेस नराम्रो हुन्छ। सो युज गरौँ, सबैको अधिकार छ, it's a free world, तर मिसयुज नगरौँ, त्यति हो।
डिभोर्स पछि पनि त्यो पुनर्मिलन भएको हो तपाईँहरूको त्यो मुभीमा अथवा के हो त्यो, अथवा यो रियल लाइफमा कस्तो हुन्छ यसको बारेमा?
अब आज फर्स्ट डेमै सबै स्टोरी न रिभिल गरौँ होला, तपाईँ हरेक प्रश्न नसोध्नुहोस् होला, हामी यतिमै सीमित रहौँ होइन। जस्तो डिभोर्स भएको पनि भन्न जरुरी थिएन, आज फ्राइडे हो, बल्ल ओपनिङ हो। सो यो चाहिँ दर्शकलाई हेरेर रमाउन दिउँ होला एक दुई दिनको लागि चाहिँ।
हस्, thank you so much.
Thank you.
Madan दाईलाई जिताउनु थियो, जिताउन पाएँ, त्यही नै ठिक। हजुर, 17 वर्षपछि यो 17 गते बनेको, मेरो पनि 17 वर्षपछि कमब्याक हो। पोस्टरमा फोटोहरू देखिरहेछ। एज अ डाइरेक्टर सबैले चिन्नु भएको थियो र माया गर्नुभएको थियो, एप्रिसिएट गर्नुभएको थियो। एज अ कलाकार पनि धेरै पछि गीत सत्य र छक्का पन्जा छक्का पन्जा दुईमा माग्नेको बुढी, अहिले घरदेखि बुढी। फेरि आउँछ नि, किनभने अब त्यही त
हामी त झन् स्थायी जोडी भयो आइहाल्यो। अहिले त हामी चलचित्रमा पनि हुनसक्छ, चलचित्रमा पनि हामी एउटा छुट्टै विषयमा काम गर्न सक्छौँ। एकचोटि हामी चाहिँ
हामी दुईजना त छँदैछ नि, अरू अरूमा गरेर पो पहिले सुट गराउने हो त।
हामी त मेकर्स जोडी हो, मेकर्स जोडी हो।
प्रियंकाजीले युट्युब नै बन्द गराइदिनु जस्तो छ, यहाँ गराइदिनुहुन्छ जस्तो छ। कस्तो लागिरहेछ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
युट्युब च्यानल सबै बन्द गराइदिनुहुन्छ जस्तो छ भने नि।
एकदमै राम्रो रेस्पोन्स पाइरहेको छ। आज ओपनिङ डे, आज बल्ल फ्राइडे नै मै छौँ हामी अहिलेसम्म, स्याटरडे त हामी पुगेकै छैनौँ जुन हलिडे हो, तर आज पनि एकदमै राम्रो रेस्पोन्स छ। हाफ डे मात्रै भएछ अहिलेसम्म, तर एकदमै दर्शकको साथ पाइरहेको छ, एकदम राम्रो लागिरहेको छ।
कुन पार्टलाई अलिकति बढी चाहिँ तपाईँको मन पराइएछ?
कुन पार्ट यो फिल्ममा भन्नै मिल्दैन। मलाई के लाग्छ भने यो चाहिँ सम्पूर्ण कलाकारहरू जति पनि हुनुहुन्छ उहाँलाई ब्यालेन्स्ड वेमा चाहिँ प्रदीपजीले जसरी फिल्म बनाउनु भएको छ नि, तपाईँले एउटा पनि पात्र निकालिदिनु भयो।